दिन राख्दा पनि नबिग्रिने खानेकुराहरू छ। काठमाडौँमा मान्छेले पानीलाई पेट नदुख्नको निमित्त वाटर गार्ड राखेर किरा मारेर खाने गरेको देखिन्छ। आज खाइराखेको पिइराखेको पानीमा वाटर गार्ड राख्दाखेरि किरा मर्यो। लामो समय पछाडि त हामीलाई पनि मार्छ। आज सानो किरा मार्न सजिलो भयो, हामी ठुलो किराको रूपमा भोलि त्यसले हामीलाई मार्छ। आज वाटर गार्ड राख्दा एक दुई दिनको दुखाइ नभए जस्तै हामीले खाइराखेको विषादीयुक्त खानेकुराहरू, रसायनयुक्त खानेकुराहरू बङ्गालामा एसीमा बसेर बेसी खाइराखेका छौँ, जसले हाम्रो जीवनलाई रोगी, अस्पतालमा पैसा बुझाउनु पर्ने, उपचार खर्च नभएको अभावमा भोलिको दिनहरू पीडादायी, परिवारलाई ऋणमा डुबाउने, पीडामा डुबाउने कामहरू भइराखेका छन्। आज दुनियाँको मृगौला ध्वस्त भइराखेका छ। आज दुनियाँका पाचन प्रणालीहरू ध्वस्त भइराखेको छ। आफ्नै मुखद्वारा आफ्नो प्यास मेटाउन सेवन गरिएका खानेकुराहरूद्वारा सहरहरू, गाउँघरहरू अहिले पोल्युसन युक्त छ, जो नाकद्वारा श्वास प्रश्वास लिएर हामी आफूलाई ध्वस्त बनाइराखेका छौँ। त्यसकारण तपाईँ कम्तीमा जीवनमा पेय पदार्थमा ग्रिन टी प्रयोग गर्नुहोस्। दिनको 4 पटक ग्रिन टी भिजाउनुहोस्, एक पटकमा 6 पानी पिउनुहुन्छ। कम्तीमा 3 लिटर पानी तपाईँले प्रयोग गरिराखेको हुन्छ। 4 पटक भिजाउँदा 3 चौको 12 लिटर पानी ग्रिन टीको कलर पिउनुहोस्। तपाईँले खाएका विषादीहरू सबै ग्रिन टीद्वारा फालिन्छ। तपाईँको शरीरलाई बोसो रहित शरीर बनाउन सकिन्छ। ग्रिन टीले वेट लस गर्दा तपाईँलाई बोनलाई त फ्याँक्दैन, हड्डीलाई त फ्याँक्दैन, तपाईँको मसल फल मासुहरूलाई त फ्याँक्दैन, खालि तपाईँको रक्त सञ्चार नहुने बोसो, तपाईँको शरीरमा जुन कोलेस्ट्रोल हुने सम्भावनालाई, डायबिटिज हुने सम्भावनालाई चाहिँ दूर गर्ने हो। तपाईँको शरीरलाई स्वस्थ राख्ने। एउटा शारीरिक अभ्यास धेरै गर्ने मान्छेलाई बोसो जम्मा गर्ने, बोसेदार शरीर लिएर हिँड्नुपर्ने समस्या नै हुँदैन, किनकि मेटाबोलाइज भएर पसिनाद्वारा उनले सबै अनावश्यक चिल्लो पदार्थहरू परित्याग गरेको हुन्छ। त्यसकारण हामी सहरी जीवनमा बस्ने मान्छेहरूले मर्निङ वाक गर्दा पनि श्वास प्रश्वासद्वारा हामी डिजिजहरू लिइराखेका छौँ। त्यसकारण मर्निङ वाक गर्ने समय कन्डिसन वातावरण राम्रो नभएको परिस्थितिमा अत्याधिक ग्रिन टी सेवन गरेर पसिनाद्वारा आफ्ना अनावश्यक पेय पदार्थद्वारा गरिएका सेवन गरिएका रसायनहरू, विषादीहरूलाई शरीरबाट अलग राख्नु, मुक्त गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। यो परिस्थितिसम्मको यात्रामा तपाईहरूलाई लैजानका निमित्त हामीले अर्ग्यानिक आन्दोलन प्रारम्भ गर्यौँ। चक्काजाम गरेर अर्ग्यानिक आन्दोलन हुँदैन। हरेक किसानले आफ्नो जमिनमा रसायन र विषादीको प्रयोग नभएको अवस्था चाहिँ आन्दोलनको प्रस्थान बिन्दु हो। तपाईँले रायोको साग रोप्नुभयो, जहाँ रसायन र विषादी मुक्त राख्नुभयो, त्यो चाहिँ मेरो आन्दोलनमा एउटा टेवा पुग्न सक्छ। तपाईँले मकैको खेती गर्नुभयो, प्राङ्गारिक मलको प्रयोग गर्नुभयो, त्यो चाहिँ बढ्ता महत्त्वपूर्ण हो। यहाँ सडकमा ओर्लिएर होइन, किसानको गरा गरामा जमिनमा पुगेर रसायन र विषादी रहित संसारको प्रारम्भ गर्नु चाहिँ महत्त्वपूर्ण हुने गर्छ। यो भनेको अर्ग्यानिक आन्दोलन हो। मैले खालि प्रवचन दिएर मोटिभेट गरेर मात्रै हुँदैन, जानकारी राखेर जानकारी सुनाएर बहस गरेर मात्रै हुँदैन, आफू स्वयंले गरेर देखाउनुपर्छ। त्यसकारण मैले ग्रिन टी उत्पादन गर्न लागेको 10 वर्ष भयो, किवी उत्पादन गर्न लागेको 3 वर्ष भयो। जो शरीरको आवश्यकता हो, देश दुनियाँको आवश्यकता हो, रसायन र विषादी रहित संसारको आवश्यकता हो। आफूले पनि गरेर देखाउनुपर्छ, आफू पनि प्रयोगशालामै हुनुपर्छ, ल्याबमा हुनुपर्छ, आफ्नो अनुभवको मात्रै बहस गर्नुपर्छ। म अमेरिकाबाट कुनै पनि पदार्थ ल्याएर देश दुनियाँको जिन्दगीमाथि छल गर्न बेच्नका निमित्त बहस गरिराखेको छैन। त्यसलाई म तुरन्त मनीमा क्यास गर्न इन्टरप्राइजेसको लागि गरिराखेको छैन। मैले आफ्नो जमिनमा उत्पादित वस्तुको प्रचार प्रसार मात्रै गर्न खोजेको होइन कि मान्छेको शरीर कसरी स्वस्थ हुन्छ र अर्ग्यानिक आन्दोलनको निमित्त हामी कति युद्ध स्तरमा जान सक्छौँ भनेर लाग्ने प्रक्रियामा चाहिँ हामी छौँ। म छु। अहिले मैले 37वटा हिमाली जिल्लाहरू छ हाम्रो नेपालमा। यी हिमाली जिल्लाहरूमा 17-18वटा जिल्लाहरूमा मैले ग्रिन टी विस्तार गर्ने प्रक्रिया प्रारम्भ गरेको छु। म अहिले सोलुखुम्बुको सोताङ, हुम्ला, जुम्ला, रामेछाप र दोलखाहरूमा चाहिँ पुगिसकेको छु। त्यहाँ नर्सरी गर्ने काम, प्लान्टेसनको काम मैले नै मेरो सक्रियतामै गुम्ती चियाहरूको विस्तार गरेको छु। कि गुम्ती चिया चाहिँ तितो टर्रो नहुने, मान्छेले अत्याधिक त्यसको कलर सेवन गर्ने र उसलाई फाइदा दिने खालको हुन्छ। तर तक्दा चिया चाहिँ अलिक तितो टर्रो कम सेवन गर्ने, त्यसलाई चाहिँ प्रेसर हाई हुनेहरूलाई चाहिँ काम गर्छ, त त्यसले प्रेसर लो गराउँछ, ब्यालेन्स गर्छ। अर्कोले पनि प्रेसरलाई त ब्यालेन्स गर्छ, तर तक्दा चियाले धेरै सेवन गर्न सकिँदैन। तक्दा चियाहरू चाहिँ ठुला ठुला जाङहरू तुरुन्तै बन्न सक्छ, बगान बनाउन र मनोरञ्जनको लागि तक्दा चिया गर्नु। तर गुम्ती चिया पनि ठुलो हुन्छ र समय लाग्छ। गुम्ती चियाहरू हामी $500 पर केजी सेल गर्न सक्छौँ, तर तक्दा चिया पर केजी $100 लिन पनि गाह्रो छ। त्यसकारण हामीले बजारमा सेल गर्न सक्ने, सबैको हेल्थको निमित्त काम गर्न सक्ने चियाहरू चाहिँ जरुरी छ। चियामा जुन इसिसी तत्त्वहरू पाइन्छ कुनै पनि वनस्पतिमा पाइँदैन। एन्टिअक्सिडेन्टको रोल चियाले अधिक गर्ने गएको छ। इनर्जीको रूपमा प्रयोग गर्न सकिन्छ। मान्छेकोलाई डिहाइड्रेट गर्नबाट बचाउन, मान्छेको शरीरलाई पानीको मात्रा कम हुने समस्याबाट बचाउन, तपाईँको शुद्ध पानी मात्रै पिउने हो भने मान्छेलाई शक्ति ह्रास गर्छ, शरीरमा ऊर्जा हुँदैन, शिथिलकरण हुन्छ। त चिनी रहित ग्रिन टी, दुध रहित ग्रिन टी पिउनु भयो भने इनर्जी पाउने, आफूलाई रिफ्रेसमेन्ट गर्ने, आफूलाई स्वस्थ राख्ने, कोलेस्ट्रोल, डायबिटिज लगायत विभिन्न रोगहरूबाट टाढा राख्न सकिन्छ, जसलाई हेल्थ कन्डिसनरको रूपमा प्रयोग गर्न सकिन्छ। यो हेल्थ कन्डिसनरको रूपमा प्रयोग गर्ने परम्परा अहिलेको देश दुनियाँलाई नौलो हुँदैछ। किन हाम्रो बाबुबाजेले रसायन र विषादी मल प्रयोग गरेको थिएन, उहाँहरूलाई अर्ग्यानिक भन्ने टर्मिनोलोजी थाहा थिएन, तर उहाँहरूले डे टु डे लाइफमा खाइराखेको, सेवन गरिराखेको हरेक पदार्थहरू चाहिँ अर्ग्यानिक हो। प्राङ्गारिक मलको निमित्त पशुपालन, जमिनलाई हलोद्वारा जोतिराख्ने, खनिराख्ने काम गर्नुभयो। तर अहिले त्यो मजदुरको समस्या छ। यसलाई सोलुसन गर्नका निमित्त हामीले मजदुरको समस्या घटाउन चिया खेती, जो विश्वभरिको आवश्यकता हो, माग हो, जनजनको स्वास्थ्यलाई बचाउनको लागि पनि चाहिन्छ, ग्रिन टी उत्पादन गर्यो। परम्परागत चियाहरूलाई निषेध गर्दै, सिटिसी प्रविधिलाई निषेध गर्दै, हेल्थ कन्डिसनरलाई अगाडि बढाउँदै मान्छेको स्वास्थ्य बचाउन, मान्छेलाई अस्पतालसम्म लैजान, अस्पतालमा त लड्यो, भाँच्यो, टुक्रियो भन्ने मात्रै पो जाने।